सो आज स्कुल चाहिँ हाम्रो अलि छिटो छुट्टी भयो, किनकि हाम्रो अहिले इक्जाम चलिरहेको छ। सो हामी चाहिँ डुल्नलाई निस्किएको, फेरि डुल्न भन्नुभयो होला, होइन साथीहरू, हामी चाहिँ कामले नै निस्किएको। सो हाई हेलो एभ्री वान, सबैजनालाई स्वागत छ दुर्गा थापाको यो भिडियोमा। अनि हामी चाहिँ तिनजना म्याम भएर चाहिँ हामी स्कुलबाट चाँडै निस्किसकेपछि हामी कहाँ जाने कहाँ जाने भन्दा भन्दा हामी कोपिला म्यामको घरमा आएको छौँ अहिले चाहिँ। अनि कोपिला म्यामको घरको यो चाहिँ बारी, फुलबारी समथिङ। अब यहाँ मैले के के देखाइराखेको छु, आँपको बोट। यो आँप त यति खायो यति खाइयो होइन, यति धेरै खाइयो कि अहिलेको यो वर्षको लगभग फर्स्ट स्टार्टिङमै खाएको भनेको हामीले कोपिला म्यामको घरको आँप हो, एकदमै मिठो थियो। सो त्यही भएर चाहिँ आज पनि हामी चाहिँ खासमा जान लागेको अर्को ठाउँमा हो, तर चाहिँ हामी कोपिला म्यामलाई छोड्ने सँगै अनि त्यहाँनिर सानो काम परेको हुनाले हामी त्यहाँ पसेको थियौँ। सो पस्दाखेरि चाहिँ फेरि कोपिला म्यामले आँप काट्नुभयो अनि हामी चाहिँ आँप खानतर्फ लाग्यौँ। अनि आँप चाहिँ एकदमै मिठो वाउ नै थियो है, किनकि हामी धेरै पटक खाइसकेको छौँ यो आँप चाहिँ। सो घरमा लिएर पनि खाइसकेको छौँ। अनि यहाँ कल्पना म्यामले पनि खाँदै हुनुहुन्छ, उता रुक्मा मिसले पनि खाँदै हुनुहुन्छ, अनि मैले पनि खाँदैछु, उता कोपिला म्यामले पनि खाँदै हुनुहुन्छ। आँप चाहिँ एकदमै मिठो थियो। खाइसकेपछि त यत्तिको भिडियो त बनाउनै पर्यो होइन, अनि हजुरहरू सामु सेयर पनि गर्नु पर्यो नि त। अनि हामी चाहिँ एकदमै रमाइलो गफ गर्दै खाँदै थियौँ होइन, किनकि हाम्रो खुवाइ चाहिँ यस्तो थियो कि कहिले नि खान नपाएको जस्तो भन्दै एकअर्कालाई जिस्काउँदै खाँदै थियौँ कि। अनि सो यता म खाँदै थिएँ अनि उता म्यामहरूले खाँदै हुनुहुन्थ्यो। अनि सर हावा चिसो चलिराखेको थियो। अनि स्कुलबाट टक्क निस्किसकेपछि फेरि आनन्दले हावामा बसेर होइन, अब रुख बोट बिरुवाहरू नजिक भइसकेपछि त हावा पनि मजाले आउँछ नि त। सो अनि हामी चाहिँ एकअर्कालाई जिस्काउँदै कहिले नि खान नपाएको जस्तो गरी खाएको हो भन्दै जिस्काउँदै खाँदै गरेको थियौँ। अनि खासमा चाहिँ हाम्रो अहिले चाहिँ इक्जाम चलिरहेको छ नि त, त्यही भएर हल्का छिटो बिदा भयो। अनि सो हामी सबैजना त होइन, जस्ट रुकमाया मिस, कल्पना म्याम, म भएर चाहिँ अनि जान लागेको अर्को ठाउँ। अनि पस्यौँ यहाँनिर। अनि कोपिला म्यामले चाहिँ आँपको बोट देखाउँदै हुनुहुन्छ कि कुन चाहिँ आँप खाएको भनेर। हामीले चाहिँ खासमा म्यामहरू बसेको पछाडिको बोटको आँप चाहिँ एकदमै बेसी नै मिठो छ, त्यो आँपको बोक्राहरू पनि एकदम मिठो छ। अनि सँगै अनि यहाँ कोपिला म्यामले फेरि जिस्काउँदै हुनुहुन्छ कि के के भन्दै, अनि सबैजना हाँस्दै खाँदैछौँ कि यहाँनिरको गफ चाहिँ यस्तो मिठो थियो होइन। अब सबै कुराहरू सबै बोलेको कुरा राख्नुपर्छ भन्ने पनि छैन नि त। सो त्यही भएर मैले चाहिँ आफ्नो यो अब राम्रो भए नि नभए पनि बोरा चेत्तेको जस्तो जे भए पनि आफ्नै भोइस राखेको छु, भोइस रेकर्ड गरेको छु। अनि कोपिला म्यामले चाहिँ लिन बोलाउनु भएको थियो। म्यामले चाहिँ आज स्कुटी लग्नु भएको थिएन स्कुल, अनि छोरीलाई लिन बोलाउनु भएको थियो। अनि हामी चाहिँ अर्को बाटो आयौँ है, छोरी चाहिँ अनि स्कुलमा अर्को बाटोबाट लिन गएछन् कि। अनि सो हामी भेट भएन। अनि नानी त उहीँ स्कुलमै पुगेर अनि त्यहाँ मम्मीलाई नदेखेपछि अनि कल गर्न लगाएर मम्मी कल गर्दा त घरमा आइपुग्नु भएको। अनि त्यहाँबाट आयो। अनि हाम्रो रितिका फेरि साह्रै स्लिम भइछिन्, अनि किन यति साह्रो स्लिम भएको भनेको त पेट देखिन्छ अरे कि उसलाई चाहिँ। अहिलेको केटाकेटीहरू त हो नि है साथीहरू, अनि स्लिम नै हुनुपर्ने होइन, अब राम्रै देखिनु पनि पऱ्यो। अब यो भनेको अहिले चट्ट चिरी चट्ट परेर हिँड्ने बेला हो नि त, अब हामी जस्तो सुड्डी परेनन्। सो अनि हामी सबै मिठो गफ गर्दै आँप खाँदै गरेको थियौँ। यहाँनिर चाहिँ एकदमै आनन्द भएको थियो कि खान पाउँदा किन आनन्द हुँदैन, एकदम आनन्द हुन्छ नि है साथीहरू। अनि त्यसपछि हामी सबैले बाँडीचुँडी त आँप खायौँ होइन। अब आँप खाँदा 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 त लास्टमा त अनि म चाहिँ त्यो खोया खानेमा परेँ होइन। अनि खोया खाँदै गर्दाखेरि त्यहाँबाट सबैलाई भाग पुगेछ क्या, अनि सबैलाई धेरै भएछ होइन। अनि त्यहाँनिर फेरि एउटा अर्को खोया थियो कि, अनि यिनीहरूले जिस्काइरहेको थियो कि मलाई बेसी नै कहिले पनि खान नपाएको जस्तो गरी खाछ भन्दै हल्का रमाइलो गरेको साथीहरू। अनि त्यहाँनिर अन्यथा चाहिँ लिनुपर्ने कुरा के पनि थिएन। अनि म चाहिँ पनि त्यस्तो रिसाउने यो भन्नु ला भन्ने म त्यो खालको मान्छे पनि होइन। सो अनि म चाहिँ यस्तो बेसी खाइराखेको थिएँ कि, अनि त्यहाँनिर कल्पना म्यामले पाइप चलाउन जानुभएको है, कोपिला म्यामको घरको पाइप, उहाँले त पानी नै निकाल्न सक्नु भएन क्या। अनि उहाँ चाहिँ इन्डियामा बसेको मान्छे हुनुभयो, त्यही भएर। अनि सो फाइनल्ली अनि नानीले गएर पानी चलाइदियो। अनि त्यसपछि फेरि अर्को खोया पनि खाने हो भन्दै मलाई कोपिला म्यामले बेसी नै जिस्काउनु भएको थियो क्या, खान नपाएको जस्तो गरी खाएको, लौ यो पनि खाऊ खाऊ भनेर। अनि त्यहाँबाट मैले फेरि त्यो अर्को पनि खाएँ होइन, त्यो पनि सकाएँ, फेरि अर्को पनि खाएँ। मैले यति धेरै आँप खाएँ त्यहाँनिर भन्ने कुरा त साध्य नै छैन। अनि सो यति रमाइलो पनि भयो कि साथीहरू। अनि त्यो आँप खाइसकेपछि फेरि हामी कहाँतिर गयौँ भन्दाखेरि हामी जहाँ हिँडेको खासमा त्यहीँनिर गयौँ। कहाँनिर भन्दा ल हेर्नुहोस्, अब यहाँबाट भिडियो हेरेपछि हजुरलाई थाहा लागिहाल्छ हामी कहाँ जाँदैछौँ भनेर होइन। हामी चाहिँ कामले नै जानु लागेको, हामी चाहिँ चार पाँचजना भएर चाहिँ सरर लाग्यौँ है त साथीहरू। ल हेर्नु साथीहरू, हामी कहाँ चाहिँ जान लागेको भन्ने कुरालाई हामी चाहिँ फाइनल्ली आयौँ आफ्नो डेस्टिनेसनमा। कहाँनिर हिँडेको भने हामी फाल्टुमा चाहिँ हिँड्दैनौँ है साथीहरू, हामी कामले नै हिँड्छौँ, हिँड्न हिँड्छौँ तर हामी बिना मेसेज बिना कामले चाहिँ हिँड्दैनौँ। अनि खासमा चाहिँ हामीहरू तरकारी लिन आएको थियौँ होइन। रुक्मा मिसले पनि तरकारी लग्नु पर्ने, कल्पना म्यामले पनि, कोपिला म्यामले पनि, सो मैले पनि। अनि हामी सबैलाई अब घर आएपछि अब सामानहरू चाहिएपछि त हिँड्नु नै पर्यो। सो अनि हामी स्कुलबाट छुट्टी भएर अनि त्यसरी आएको थियौँ नि त। हामी चाहिँ यो खासमा सोमबार बजार है, सोमबार बजार भन्ने भनेपछि बैसाई बजार, बैसाई बजारमा आएको थियौँ। खासै त्यस्तो ठुलो त लागेको थिएन होइन, बर्खायाम भएको भएर नै होला सबैकोतिर रोपाइहरू पनि हुन्छ। सो अनि यतातिर हामी चाहिँ सब्जीको लाइनमा आयौँ क्या। सब्जीको लाइनमा आएपछि यहाँनिर च्यान्टे छ, च्यान्टेलाई त देखाउनै पऱ्यो, एकदमै प्यारो मान्छे भइहाल्यो त्यो त होइन। अनि त्यसपछि हामी गयौँ विकास दाइकोमा। अनि विकास दाइकोमा गएर अब उहाँ दाइकोमा पनि सबै किसिमको तरकारीहरू पाउँछ नि त। सो अनि त्यहाँनिर गयौँ, अब के के पाउँछ हेऱ्यौँ। अनि त्यहाँनिर हाम्रो म्याम पनि हुनुहुन्छ क्या, अनि मैले म्यामलाई पनि देखाएँ होइन। सो हामी चाहिँ त्यहाँ अब किन्नुपर्ने सामानहरू किन्यौँ। अनि किनिसकेपछि फेरि उहाँ हुनुहुन्छ हाम्रो बनकस्याको खोला पारीको ठ्याक्कै हाम्रो टिकुरी अङ्कल। म सानो बच्चैबाट पनि उहाँलाई देखिराखेको अङ्कल हो। एकदमै अर्ग्यानिक पाउँछ त्यहाँनिर पनि सामान होइन, खानेकुराहरू, मतलब कि सागसब्जीहरू। सो त्यसपछि हामी गयौँ अर्को हाम्रो ह्यान्डसम दाईको मोमो दोकानमा है त। त्यहाँनिर भेज चिकन मोमोहरू पाउँछ। अनि मैले चाहिँ सधैँ खाने भनेको उहाँ दाईकोमा नै हो होइन। एकदमै प्यारो हुनुहुन्छ दाई पनि, अनि त्यहाँको दिदी पनि, दुवैजना एकदमै प्यारो हुनुहुन्छ। सो अनि त्यही भएर मलाई मिठो पनि लाग्छ। अनि म्यामहरूलाई त्यहीँ जाऊँ न त भनेर नि हामी चाहिँ अनि हामी सबैजनाले अनि रुक्मा मिस लेख्नु भएन नि, हामीले प्याक गरेर घर लग्यौँ। अनि यो चाहिँ हाम्रो बजार है, हामीले के के किन्यौँ भनेर चाहिँ यहाँनिर राखेको छौँ, बस्ने ठाउँमा राखिदिएको छौँ क्या। अब बजार अब स्कुलबाट गएपछि त त्यस्तो ब्यागहरू केही पनि भएन नि त। अनि सबैले यो यो लगेको भन्दैछ। अनि नानीले मलाई सबै सामान मलाई बोकाउनु पर्छ, खुब भारी बोकेछु भन्दै मम्मीलाई जिस्काइराखेको छ क्या। सो त्यही नै हो, हामी चाहिँ त्यहाँनिर सब प्याकिङ गऱ्यौँ होइन। मोमो प्याकिङ गरेर हामी चाहिँ घरतर्फ निस्क्यौँ। अनि त्यसपछि फेरि हामी अनि सामानहरू अब के कसरी मिलाउने भनेर अनि डिक्कीमा मिलाउँदै थियौँ होइन। हाम्रो चाहिँ बजार भयो नि त, अब घरको लागि तरकारीहरू किने यताउता गरेर अनि हामी चाहिँ घरतर्फ लाग्यौँ। अनि त्यसपछि म चाहिँ घरनिर आइपुगेँ। घरनिर आएको त आज मम्मी त अनि च्याउ खोज्न जानुभएको थियो। अनि के च्याउ, सिसौ च्याउ न समथिङ के भन्नुभएको थियो कि। सो त्यही नै हो साथीहरू, च्याउ यति मिठो हुन्छ नि खानलाई, ओ my God, organic चिज। सो त्यही नै हो, मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैजनालाई धन्यवाद। Keep loving, keep supporting.